यो हाम्रो अलिकति फरक छ, अरू जस्तो नाम्स छ, त्यसपछि कर्णाली भन्दा अलिकति फरक छ। यहाँ चाहिँ हामीले रेक्टर र रजिस्ट्रार चाहिँ राखेका छैनौँ र हामीले त्यति बेला आवश्यकता पनि ठानेनौँ, किनकि डिनले चाहिँ पुरै एजुकेसन हेर्नुहुन्छ अनि डिरेक्टरले चाहिँ अस्पताल पुरै हेर्छ। भनेपछि रेक्टर र रजिस्ट्रार हाम्रो बाहिर एफिलिएसन दिन पाइँदैन, त्यसमा खासै आवश्यकता हामीले महसुस गरेनौँ र खर्च पनि घट्ने भयो अनि डिसिजन पनि छिटो हुन्छ भनेर तिनजनाले वास्तवमा चलाइरहेको हो। खास यो 500 बेडको अस्पताल अब हामीलाई शैक्षिक जनशक्तिबाट डाक्टरहरू उत्पादन गर्ने जुन नेपाल सरकारको लक्ष्य थियो, यो अस्पताललाई प्रयोग गरेर अनि हामी पढाइ पनि यहीँ सञ्चालन गर्ने, जसले गर्दाखेरि उच्च म्यान पावर पनि यहीँबाट उत्पादन होस् भन्ने हेतुले पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई अपग्रेड गरेर पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइयो। अनि प्रतिष्ठानको अस्पताल कुन त भन्दाखेरि यही पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई प्रयोग गरेर अनि हामी यसलाई अब पिजी प्रोग्राम चाहिँ सुरु गर्ने भनेर हामीले सुरु गरेको। 72 साल माघमा चाहिँ एन पनि बनेर पास पनि भयो। त्यसपछि हामी त्यहाँबाट चाहिँ यो पिजी इनरोलमेन्ट चाहिँ भइरहेको छ। अहिले 9वटा विधामा चाहिँ हामी पिजी स्टुडेन्टहरू चाहिँ पढाइरहेको छौँ। अस्पताल थियो, अस्पताललाई अपग्रेड गराएर चाहिँ हामीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाइयो। त्यसको स्ट्रक्चर कस्तो भयो भने त्यहाँ चाहिँ भिसी हुनुहुन्छ, हाम्रो उपकुलपति हुनुहुन्छ, यसको सहकुलपति चाहिँ हाम्रो स्वास्थ्य मन्त्री हुनुहुन्छ, त्यसपछि कुलपति चाहिँ भिसी के अरे चान्सलर चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, अनि प्रधानमन्त्री स्वास्थ्य मन्त्री हुँदै उपकुलपति चाहिँ अहिले यहाँको एक्जिक्युटिभ पावरमा हुनुहुन्छ भनेदेखि त्यसपछि एजुकेसन हेर्नको लागि यहाँ डिन हुनुहुन्छ, त्यसपछि अस्पतालको व्यवस्थापन हेर्नको लागि चाहिँ निर्देशकको रूपमा चाहिँ म छु। यो हाम्रो अलिकति फरक छ, अरू जस्तो नाम्स छ, त्यसपछि कर्णाली भन्दा अलिकति फरक छ। यहाँ चाहिँ हामीले रेक्टर र रजिस्ट्रार चाहिँ राखेका छैनौँ र हामीले त्यति बेला आवश्यकता पनि ठानेनौँ, किनकि डिनले चाहिँ पुरै एजुकेसन हेर्नुहुन्छ अनि डिरेक्टरले चाहिँ अस्पताल पुरै हेर्छ। भनेपछि रेक्टर र रजिस्ट्रार हाम्रो बाहिर एफिलिएसन दिन पाइँदैन, त्यसमा खासै आवश्यकता हामीले महसुस गरेनौँ र खर्च पनि घट्ने भयो अनि डिसिजन पनि छिटो हुन्छ भनेर तिनजनाले वास्तवमा चलाइरहेको हो।